दर्शकबिन नमस्ते नमस्कार, म विवेक परियार। यति बेला सप्तरी जिल्लाको रूपनी गाउँपालिका वाडा नम्बर 6 अन्तर्गत हामी चुरे क्षेत्रमा पर्यावरणसँग रमाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यति बेला यो चुरे क्षेत्रको यो हरियाली, यो डाँडा पाखा र बग्दै गएको यो हेर्नुहोस्, यो सललल बग्दै गएको यो खोला र यो पर्यावरणसँग आज हामी रमाइरहेको यो अवस्थामा महत्त्वपूर्ण विषय यहाँहरूलाई के पनि जानकारी गराउँ भने हामी यति बेला यो सप्तरी जिल्लाको प्रसिद्ध धार्मिक स्थल शनिदेव अर्थात् शनि मन्दिरमा हामी आइसकेका छौँ र आज शुक्रबार, भोलि शनिबार हो। यहाँ भक्तजन श्रद्धालुको हजारौँको सङ्ख्यामा यहाँ हुइचो रहने गर्दछ। निकै नै यो प्रसिद्ध मन्दिर शनिदेव स्थलको हामी यहाँहरूलाई पनि दर्शन गराउनेछौँ। बाबा, कतिजना बाबाहरू बस्नुहुन्छ यहाँ?
हामी चारजना।
चारजना हुनुहुन्छ। तपाईँ नेपाली हुनुहुन्छ?
म नेपाली हो।
अरू बाबाहरू?
अरू बाबा शङ्कर बाबा पनि नेपाली हो, दुईजना इन्डियाको हो।
हजुर, कहाँ कहाँको बाबाहरू हुनुहुन्छ?
एकजना बङ्गालको, एकजना यहीँको बोर्डरको। मन्दिर परिषदभित्र त मेन शनि हो। शनिको पछि अब माता पनि भए, महादेव भए, गणेश भए, हनुमान भए, धेरै प्रकारका छन् यहाँ।
हजुर,
सबै भनौँ न सबै देवी देवता छन्।
सबै देवी देवता। अनि भोलि त शनिबार, यहाँ भक्तजन श्रद्धालुहरूको कतिको हुइँचो रहन्छ?
भोलि अलि मेला जस्तो हुन्छ, भिडै हुन्छ।
हजुर, कतिको सङ्ख्यामा हुन्छ लगभग?
लगभग 10,000 भन्दा बढी नै हुन्छ,
10,000भन्दा भोलि शनिबारको दिन, प्रत्येक शनिबार हो कि?
बढी नै प्रत्येक शनिबार हो, प्रत्येक शनिबार।
प्रत्येक शनिबार। श्री शनिदेव मन्दिरमा चारजना बाबाहरू हुनुहुन्छ। त्यसमध्ये दुईजना बाबाहरू नेपाली हुनुहुन्छ र दुईजना हाम्रो छिमेकी मुलुक भारतको बाबाहरू हुनुहुन्छ। भारतको एकजना बङ्गालबाट बाबा हुनुहुन्छ। बाबाको वासस्थान यो हेर्नुहोस्, महातान्त्रिक बाबा।
गुरुजी, गुरुजी सुनिए ना।
ढोक गरे बाबा,
आप टीवी में जाए चलेंगे आप क्या पूछ रहे हैं?
ढोक गरे। उहाँ बङ्गाली बाबा हुनुहुन्छ।
बङ्गाली बाबा हुन्छु म। कलकत्ता राजधानी, मालदा जिल्ला।
हजुर हजुर
यता मान्छु।
हजुर। बाबा शनिदेव, श्री शनिदेवको दरबारमाथि
शनिदेव ऊपरमा ऊपरमा स्थान है यो।
ऊपर है, ऊपर में, और आपका स्थान ये है बाबा। जय श्री शनिदेव। हाँ, बाबाहरू केही महिना अगाडि चाहिँ यहीँ बास गर्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो र आज संरचना र माथि जाँदैछौँ हामी। माथि छ शनिदेव बाबाको मन्दिर।
यहाँदेखि 200 फिट माथि छ।
हजुर, 200 फिट माथि। अनि यहाँ कति दिनदेखि चाहिँ बस्दै आउनु भएको हो तपाईँहरू? कति वर्षदेखि यहाँ हुनुहुन्छ?
69 सालमा मैले मेची महाकाली पदयात्रा गरेर त्यसपछि हाम्रो यो तपस्या हो।
हजुर, अनि त्यति दिनदेखि यहीँ बसिराख्नु भएको छ?
त्यही भएर यो 13 सालको दरमियानमा 12 ज्योतिर्लिङ्ग, चारो धाम, शनि सिंगनापुर प्रत्येक साल जान्छु।
हजुर हजुर हजुर। अनि भोलि त शनिबार, यहाँ भक्तजनहरूको के कतिको उपस्थिति रहन्छ बाबा शनिदेवको दर्शन गर्न?
करिब करिब बिहान 5 बजेदेखि भक्तहरूको लाइन लागिहाल्छ।
भोलि बिहान 5 बजेदेखि।
5 बजेदेखि।
ये शनिदेव का स्थान है गुरुदेव।
शिव शनि महाशक्ति धाम है। ये शनिदेव हुए, ये सब शक्ति दे करके आए हैं।
जी जी
उनको लाने वाले वो शंकर बाबा हैं।
जी, शंकर बाबा।
हाँ, जितेंद्र जी के साथ जो भगवान शनि का साँझबत्ती दे रहे हैं, वही शंकर बाबा इस खोला से लाए।
जी
यहाँ से 2 घंटा लगा, अंधेरी खोला से ये शनि भगवान आए हैं।
जी, अंधेरी खोला से
और 1 घंटा आधा घंटा के चमत्कार में ही भगवान आ गए।
हाँ आइए, ये हमारे शंकर बाबा हुए।
हमारे शंकर बाबा।